साथीहरु नमस्कार, म सुरज चन्द सधैँ आज पनि तपाईहरु माझमा नयाँ भिडियोका साथमा उपस्थित भइसकेको छु। साथीहरु, तपाईहरुलाई थाहा छ मलेसियाका नयाँ नयाँ अपडेटहरु तपाईहरुलाई एभ्रीडे नसक्यो 3 दिन नत्र 7 दिनमा एउटा न एउटा तपाईलाई चाहिँ मैले ल्याउँदै आइरहेको छु र दिँदै आइरहेको छु। साथीहरु, पछिल्लो समय मलेसियाको बारेमा विभिन्न युट्युबरहरुले विभिन्न सामाजिक सञ्जालमा साथीहरुले आफ्ना आफ्ना विचारहरू राख्दै आइरहेको अवस्था देखिन्छ। कतिपयले खुल्यो भनेका छन्, कतिपयले महिनाकै 1000 रुपियाँ जति बोनस मिलेको छ मेरो कम्पनीमा भनेका छन्, कतिले के भनिरहेछन्। तर रियालिटी के हो त साथीहरू? साँच्चै भन्ने हो भने यहाँ तपाईँको चाहिँ मलेसियामा 99% नेपालीहरूले चाहिँ भोगिरहेका वास्तविक घटनाहरू के हुन् त, यी सबै सत्य हुन् त? ती विषयमा म आज तपाईँहरूलाई चाहिँ पुरा जानकारी दिँदैछु साथीहरू। त्यसकारण पनि तपाईँहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू, किनभने कसले के भन्यो, मैले नै तपाईँलाई चाहिँ के भनिरहेको छु, छलिरहेको छु कि झुटो बोलिरहेको छु, त्यो कुराहरू तपाईँहरूले चाहिँ आफूले मनन गर्ने कुरा हो साथीहरू। म मलेसियामा छु भन्दैमा मैले जे पायो त्यही भन्नु, मलेसियामा छु भन्दैमा जे पायो त्यही तपाईँलाई उल्टो सुल्टो समाचारहरू दिनु र तपाईँलाई चाहिँ भन्नु मेरो पनि मूर्खता हुन्छ साथीहरू। त्यसकारण पनि मैले के भन्ने गरेको छु भने जति जानेको छु, जति बुझेको छु, जति सुनेको छु, त्यही आधारमा तपाईँहरूलाई चाहिँ मैले जति पाएको छु त्यही हिसाबमा तपाईँहरूलाई चाहिँ मैले जानकारी दिने हो साथीहरू। म दिँदै पनि आइरहेको छु साथीहरू। कतिपय साथीहरूले मेरै कुरामा पनि तपाईँहरू चाहिँ विमति राख्नुहुन्छ, त्यो मलाई खुसीको कुरा राख्न पाइन्छ साथीहरू। तर पछिल्लो समय जुन तपाईँको चाहिँ मलेसियामा खुलिसकेको छ अनि मलेसियामा एउटै मेरो कम्पनीमा चाहिँ 1000 रुपियाँ महिनाको बोनस दिन्छ भनेर साथीहरूले चाहिँ भिडियो बनाइसकेपछि धेरै साथीहरूले हिजो एकजना नेपालगञ्जको, एकजना तपाईँको चाहिँ मेरो सुदूरपश्चिम धनगढीको र एकजना तपाईँको चाहिँ बर्दियाको मान्छेले चाहिँ मसँग चाहिँ मेसेन्जरमा चाहिँ कुरा गर्नुभयो, दाई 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 भन्नुभयो। के हो भनेको मलेसियामा कति वर्ष बस्दाखेरि बोनस मिल्छ भन्ने कुरा गर्नुभयो। र पछिल्लो समय मैले विभिन्न भिडियोहरू देखेँ, विभिन्न ठाउँमा साथीहरूले चाहिँ बोलेको देखेँ। हुन त सबैको आफ्नै होला, मिलिरहेको छ होला, त्यही भएर पनि साथीहरूको कम्पनीमा चाहिँ बोनसहरू मिलिरहेछ होला, त्यही भएर पनि भन्नुभएको छ होला सायद, मलाई जहाँसम्म लाग्छ। तर साथीहरू वास्तविक कुरो के हो त? आज सबैभन्दा सुरुमा यही कुराको बारेमा तपाईँसँग म बहस गर्न चाहन्छु र सुनाउन पनि चाहन्छु। मलेसियामा हेर्नु साथीहरू, कुनै पनि कम्पनीले मैले सुने अनुसार र कुनै साथीहरू मलेसियादेखि हेरिराख्नु भएको छ र मलेसियामा बसिराख्नु भएको छ, यदि तपाईँले चाहिँ मलेसियाबाट जानुभएको छ नेपाल भने पनि तपाईँले सुनिराख्नु भएको छ भने तल कमेन्ट गर्नुहोला। मेरो कम्पनीले मलाई 9 वर्ष भयो साथीहरू, अहिलेसम्म बोनस महिनाको 1000 रुपियाँ दिएको छैन। वर्षमा एकचोटि एउटा स्यालेरी चाहिँ दिन्छ साथीहरू। बोनस भनेको राम्रो काम गरे बापत कम्पनीमा कुनै पनि खाले कम्प्लेनहरू नपरेपछि, तपाईँ एउटा होनिष्ठ भएर अनुशासित भएर काम गरेपछि तपाईँको चाहिँ एक वर्षमा प्रत्येक वर्ष चाहिँ तपाईँको चाहिँ कन्ट्याक्ट सकिसकेपछि है, त्यो पनि कन्ट्याक्ट सकिसकेपछि तपाईँलाई चाहिँ एउटा स्यालेरी दिने चलन र तपाईँको यहाँको नियम छ साथीहरू। विशेष गरेर कम्पनीहरूको नियम एउटा स्यालेरी भन्नाले एउटा बेसिक स्यालेरी कति भन्नाले 1500 बेसिक तपाईँले चाहिँ पाउन सक्नुहुने भयो। तपाईँले यदि राम्रो काम गर्नुभएको छ, तपाईँलाई राम्रोसँग कम्पनीले मानेको छ, तपाईँको कुनै कम्प्लेन परेको छैन, सबै कुराहरूमा तपाईँ पर्फेक्ट हुनुहुन्छ भने तपाईँलाई चाहिँ एउटा स्यालेरी दिन्छ। त्यो पनि कस्तो कम्पनीले भन्दाखेरि साथीहरू, जुन कम्पनी तपाईँको डाइरेक्ट कम्पनीहरू भन्नाले तपाईँ कुनै पनि एजेन्ट मार्फत चाहिँ कम्पनीमा आउनु भएको छैन, डाइरेक्ट तपाईँ चाहिँ कम्पनीमा आउनु भएको छ भने तपाईँले एउटा स्यालेरी पाउनुहुन्छ। रियालिटी यही हो साथीहरू। र अब अर्को कुरा गरौँ साथीहरू। हेर्नुहोस्, मलेसियामा प्रायः जसो जति पनि कम्पनीहरू छन् ती कम्पनीहरूमा 90% जति तपाईँको चाहिँ कन्ट्याक्टहरू नेपालमा जस्ता ठेकेदारहरू हुन्छ, नेपालमा एउटा मेन पावरले तपाईँलाई एउटा दलाललाई बेच्छ र मलेसियामा ल्याएर त्यो दलालले पनि विभिन्न दलालहरूलाई चाहिँ तपाईँ हामीलाई चाहिँ पार्सल गर्छ। र त्यस्ता कम्पनीहरूले भनेको साथीहरू बोनस सोनस केही पनि दिँदैन, दियो भने पनि 1500 दिने ठाउँमा जम्मा तपाईँको चाहिँ 300 200 जति दिएको अवस्था देखिन्छ, त्यो पनि वर्षमा एकचोटि साथीहरू है। सिधा सिधा भन्दाखेरि तपाईँ पनि यदि मलेसियामा हुनुहुन्छ र तपाईँले पनि यदि यस्तोमा पर्नु भएको छ भने तपाईँ तल कमेन्ट गर्नुहोला साथीहरू, मैले के झुटो बोलेँ ल भन्नुहोला। डाइरेक्ट कम्पनीमा पर्यो भने तपाईँले राम्रो काम गर्नुभयो, तपाईँको कुनै कम्प्लेन परेन, तपाईँ अनुशासित हिसाबमा एक वर्ष तपाईँको बित्यो भने तपाईँलाई चाहिँ 1500 बेस एउटा बोनस आउँछ भने तपाईँको चाहिँ कन्ट्याक्टै हो, यदि दलालसँग हो, तपाईँ दलाल तपाईँको कम्पनी हो भने तपाईँले पाउने भनेको वर्षमा 1500 1500 केही पनि होइन साथीहरू, पाउने भनेको धेरै पाए 500 नत्र 300 200 हो। त्यसमा पनि तपाईँको चाहिँ सम्भावना कमै हुन्छ साथीहरू, किनभने प्रायः जसो साथीहरूको चाहिँ काम गर्ने क्रममा विभिन्न कम्प्लेनहरू परिरहेको हुन्छ, गल्ती कहिलेकाहीँ भइहाल्छ होइन, गल्ती भएपछि अनि वार्निङ लेटरहरू मिल्यो तपाईँलाई भनेपछि साथीहरू हेर्नुहोस्, तपाईँको चाहिँ काटिन्छ, त्यो दिँदैन, बोनस सोनस केही पनि पाउनुहुन्न। त्यही भएर पनि म के भन्छु साथीहरू, यो जो महिनाको 1000 रुपियाँ मलेसियामा बोनस पाउँछौँ हामीले भन्ने कुराहरू छ, यो एकदम सरासर गलत, यो तपाईँ विशेष गरेर एकदमै यो झुट हो भन्न मैले चाहन्छु। त्यसकारण पनि झुटको खेती चाहिँ कसैले पनि नगरौँ, कसैलाई पनि तपाईँ चाहिँ नअल्मल्याऊँ, किनभने मलेसिया सबैलाई थाहा छ, पछिल्लो समय होइन पहिलादेखि नै म झन्डै झन्डै 9 वर्ष हुन लाग्यो मलेसिया। म मलेसिया आउनुभन्दा पहिला पनि सबैले चाहिँ मलाई एकदम सावधान मलेसिया नजाऊ भन्थे र यहाँ आइसके पनि यहाँको वातावरण बुझियो, यहाँको अवस्था बुझियो, यहाँको परिस्थिति बुझियो, यहाँको मान्छेहरू कस्तो छन् त्यो पनि बुझियो साथीहरू होइन, कम्पनीहरूमा काम गर्दाखेरि त्यो पनि बुझियो। तर भने जस्तो मलेसिया छैन, त्यति नै हो, यहाँको हावापानी मात्रै राम्रो हो साथीहरू। यो ठाउँमा बस्दा पनि तपाईँ चाहिँ डराइ डराइ बस्नुपर्ने होइन, एकदमै अर्काको दबावमा बस्नुपर्ने। यहाँको कालेहरू तपाईँ हामीभन्दा एकदम जुनियर हुन्छ उनीहरू, तर हामीलाई काम लगाउँछ, पेल्छ, गर्नु पर्यो, दोस्राको ठाउँ हो है। त्यो भएको हुनाले पनि हामीले पेलिएर काम मात्रै गर्ने हो। मलेसियामा त्यो 1000 रुपियाँ महिनाको बोनस, 1500 महिनाको बोनस, वर्षको 10,000 15,000, that is all तपाईँको चाहिँ के हो भने झुट हो। झुटको खेती गर्न राम्रो हुँदैन र कुनै कम्पनीले दिन्छ भनेपछि त्यो मैले सुनेको पनि छैन, पहिलोचोटि मैले देखिराखेको छु र त्यो अहिलेसम्म मैले मेरो जानकारीमा आएको छैन साथीहरू, वर्षमा 10,000 बोनस दिने है त। त्यो भएको हुनाले तपाईँलाई चाहिँ यही जानकारी दिन मैले आएको थिएँ साथीहरू, हेर्नुहोस्। र अब अर्को कुरा भनेको बोनस, त्यस्तो यहाँको गभर्मेन्टमा काम गर्ने साथीहरूलाई तपाईँको चाहिँ बोनस यसरी मिलेको छैन भने अनि हामी एउटा सामान्य वर्करलाई कसरी बोनस मिल्छ, त्यो सम्भावना छैन साथीहरू। त्यही भएर पनि के भन्छु भने त्यो तपाईँले चाहिँ नपत्याउँदा हुन्छ र त्यस्तो मलेसियामा कुनै पनि कम्पनी छैन जुन कम्पनीले चाहिँ स्यालेरीभन्दा धेरै यहाँ बोनस दिइरहेको छ, दिँदैन, वर्षमा एकचोटि दिने हो। मेरो यही कम्पनीमा पनि म मलेसियाको टप 1 कम्पनीमा छु साथीहरू। टप 1 कम्पनी भन्नाले एकदमै नाम चलेको र मलेसियाकै मात्रै होइन विश्वकै, तपाईँलाई थाहा छ DHL भनेको कार्गो गर्ने कम्पनी हो र जसले कुरियर गर्छ त्यो कम्पनीमा कस्तो सेवा सुविधा र कस्तो फेसिलिटिज हुन्छ त्यो सबैलाई थाहा छ, भन्नु पर्दैन। र त्यो DHL ले चाहिँ यहाँ मलेसियाको ओसराम कम्पनीसँग चाहिँ कन्ट्याक्ट लिएर त्यसलाई चाहिँ ह्यान्डलिङ गर्छ मेरो कम्पनीले होइन। म त्यसमा काम गरिरहेको छु ओसराममा, जबकि ओसराम भनेको मलेसियाको सबैभन्दा पुरानो कम्पनी पनि हो र यो कम्पनी पनि धेरै वर्ष भइसकेको छ र यहाँ धेरै नेपालीहरू काम पनि गर्नुहुन्छ, डाइरेक्ट काम गर्ने नेपालीहरू पनि हुनुहुन्छ र म कन्ट्र्याक्टरमा काम गर्ने भएर उनीहरूको डाइरेक्टरको केही मभन्दा चाहिँ बढी फेसिलिटिजहरू वर्षमा एक दुईचोटि बोनसहरू गर्दाखेरि लगभग उनीहरूले चाहिँ वर्षमा स्यालेरी यताउता गरेर एकचोटि चाहिँ 6-7 हजार जति चाहिँ कमाएको उनीहरूले चाहिँ बताउँछन् होइन। अब त्यही हो साथीहरू, अरू त के भनौँ। र अब अर्को कुरा मलेसिया कहिले खुल्छ कहिले खुल्छ भन्ने कुराहरूमा साथीहरू के छ भने अहिलेसम्म मलेसिया तपाईँको चाहिँ फ्याक्ट्रीमा कतै पनि नखुलेको भएको कारणले गर्दाखेरि तत्काल चाहिँ भन्न सकिँदैन, अहिले नै खुल्छ भनेर तपाईँलाई चाहिँ भन्न सक्ने अवस्था छैन। त्यो भएको हुनाले पनि तपाईँहरू चाहिँ अलिकति सजग रहनुहोला। तत्काल चाहिँ मलेसिया नखुलेको भएको कारणले गर्दाखेरि नेपालमा इन्टरभ्यू दिने र कुनै दलाललाई पैसा दिएर चाहिँ आफू फस्ने काम नगर्नुहोला, किनभने अहिलेसम्म आधिकारिक रूपमा कुनै पनि क्षेत्रबाट, कुनै पनि सङ्घ संस्थाबाट र कुनै पनि तपाईँको चाहिँ सरकारी निकायबाट होस् या हाम्रो नेपालको सरकारी निकायबाट कुनै पनि त्यस्तो जानकारी नभएको हुनाले तपाईँलाई चाहिँ मैले मलेसिया खुल्यो भन्न पनि मिल्दैन। र किनभने साथीहरू कसैलाई किन मैले झुट गर्नु पनि छैन। एउटा म पनि आफू यहाँ काम गरिरहेको छु, जसोतसो पेलिराखेको छु साथीहरू है। त्यो भएको हुनाले तपाईँलाई कस्तो लाग्यो आजको कुराकानी, त्यो तपाईँले आफूले मनन गर्ने कुरा हो साथीहरू। हेर्नुहोस्, म यहाँ मलेसियामा नेपालीहरूलाई कस्तो दुःख छ, कस्तो पीडा छ। हिजो अस्ति एकजना चाहिँ रोइराख्नु भएको थियो होइन, यहाँ धेरै मान्छेहरू यस्तो अवस्थामा छन्। त्यो भएको हुनाले पनि सकेसम्म तपाईँ चाहिँ मलेसियामा आएर चाहिँ फस्ने काम नगर्नुहोस्, सक्नुहुन्छ नेपालमै गर्नुहोस्।